अग्निदत्त उपन्यास भाग 2 अङ्क 1। हजुर, म अग्निदत्त हुँ। मेरा बाउको नाउँ गणेश दत्त हो। मेरा बाजेको नाउँ सोमदत्त हो। मेरो भाइको नाउँ विष्णु दत्त हो। तीन पुस्ते बताएर म के प्रमाणित गर्न चाहन्छु भने म आफ्नो वंशप्रति कति आस्थावान छु, तर वंश म प्रति आस्थावान भइदिएन। मेरो संक्षिप्त गुनासो यही हो। अझ वंश पनि नभनौँ, मलाई मेरा बाबुसितै बढी गुनासो छ, भाइको कुरा पनि छ। अहिलेलाई आफ्नै कुरा पोख्न चाहन्छु। म उही अग्निदत्त हुँ जसलाई वीरचरित्र नामक उपन्यासमा नायकका रूपमा प्रकट गराइएको थियो। लेखकले त्यसमा कुन जमानाको कुरा लेखेका हुन् अहिले म भन्न सक्दिनँ, तर त्यस जमानामा म थिएँ, मेरा बाबु र बाजे पनि थिए। मैले त्यस बखत ठुल्ठुला काम गरेको थिएँ। कैयौँ तिलस्म जोडेँ, कैयौँ राज्यका अत्याचारी राजाहरूलाई कुटपिट आदि यथोचित कार्य सम्पन्न गरेर अपदस्थ गरेँ। तिनका ठाउँबाट मुसी कोटे, भिर कोटे आदि राजकुमारलाई राज्य मात्र दिलाइन, एक एक थान श्रीमती पनि दिलाएँ। श्रीमती पनि यस्ती उस्ती होइन, बयान गर्दा गर्दै लेखक नै लोभिने खालका। लेखक गिरीश बल्लभ जोशीले प्राय यस्ता कलिला तरुणीहरूको शरीरका अन्य भाग त छाडिदिउँ, स्तनको बयान गर्दा ज्यामिरको आकार प्रकारलाई स्मरण गरेका छन्। नत्र भने उनले अन्य केही स्त्रीहरूको स्तनबारे लेख्दा मानापाथीको सहयोग लिएका छन्। जस्तो एउटा तिलस्मको मालिकनी थिए निधिनी, उसका स्तनहरू पाथी जत्रा थिए। त्यसले गर्दा कुनै पनि पुरुष एक पटकमा उसका दुवै छातीको सुख प्राप्त गर्न पाउँदैन थियो। कारण तिनताक पनि मनुष्यका दुई हात हुन्थे, चारवटा हुँदैन थिए, अनि दुई हात त एउटै पाथीमा अल्झेर बस्न समर्थ हुन्थे। त्यसैले होला भिरकोटे मुसीकोटे राजकुमारहरूको सुकुमारीपनको विशेष ध्यान राखेर लेखकले तिनका रानीहरूको छातीमा ज्यामिर फिट गरिदिए, दुवै पक्षलाई सुविधा होस् भन्ने हेतुले। मेरा सामुन्ने पनि कामुकताका अनेक क्षणहरू आए। निधिनी मलाई देखेर यति उत्तेजित हुन्थे कि तुरुन्त लुगा फुकाल्ने तर्खर गर्न थाल्दथे। म उसलाई अनेक अनुनय विनय गरेर वस्त्राभूषण नत्याग्ने आग्रह गर्दथेँ। मैले आफ्नो जीवनमा त्यस्ती स्त्रीको दर्शन फेरि कहिल्यै गर्न पाइनँ। म एउटा संयमी प्रकारको मानिस थिएँ, तैपनि म आज बिस्तारो स्वीकार गर्न चाहन्छु। कहिलेकाहीँ निधिनीको असीम कामुकताले मलाई प्रभावित पार्थ्यो। मैले मनाही गर्दा गर्दै पनि बेला बेलामा आफ्ना छातीहरू मलाई देखाउने बन्दोबस्त मिलाइहाल्थे। उसको कामुकतासित कुनै पनि स्त्रीलाई ईर्ष्या हुन सक्छ। एकपटक म जस्तो संयमी मानिसले समेत कस्तो सपना देखेँ भने मैले निधिनीलाई समातेर बेसरी चुम्बन गरेँ। अत्यन्त आनन्द आयो। आउन हुँदैन थियो, आयो। नगर्नुपर्ने कामबाट आनन्दित भइयो भने झन बढी होइँदो रहेछ। मलाई लाग्यो निधिनी स्वयं पनि आनन्दातिरेकले एकदमसित आँखा चिम्लेर मलाई च्याप्न थाली। त्यसपछि मैले आफ्ना हातहरू उसका मानापाथीतर्फ लगेँ। एकछिन ऊ त्यस्तै तुरिया अवस्थामा रही। त्यसपछि किन हो एक्कासी ऊ झस्की। वास्तविक जीवनमा त्यस्ती निधिनी मेरा भयले दगुर्न थाली अनि वास्तविक जीवनमा ब्रह्मचारी ब्राह्मण म उत्तेजनाले स्वाँ स्वाँ गर्दै निधिनीलाई लखेट्न थालेछु। विधिको विडम्बना कहिलेकाहीँ कसरी प्रकट हुँदो रहेछ भन्ने तथ्य यसैबाट बुझ्न सकिन्छ। रमाइलो के भने निधिनी निर्वाङ्ग दगुरिरहेकी थिए, यता म पनि वस्त्रादिविहीन पुरुषोचित अङ्गहरू हल्लिएको अनुभव गर्दै लखेटिरहेको थिएँ। निधिनीको त्यस समयमा ब्रा आदि केही नभएकाले झन विशालताका साथ फिँजिएका पयोधरहरूको आफ्नो प्रकारको तलमाथि म हेर्दथेँ। अब जति भयभीत भए पनि निधिनी मेरो पौरुषको कम्पनतर्फ बारम्बार हेर्दै र बारम्बार भयभीत हुँदै दगुरिरहेकी थिए। अन्त्यमा मैले निधिनीलाई समाएँ। बिचरी दगुरे पनि ऊ आफ्नो शरीरका अतिरिक्त भारहरूले गर्दा अन्ततः परास्त भएकी थिए। त्यसपछि मैले के गरेँ यो भन्ने आवश्यकता छैन। हाँसो केमा उठ्यो भने मैले स्वप्नमा निधिनीलाई बलात्कार गरेको थिएँ र बलात्कारी हुने आनन्द लिएको थिएँ। वास्तविक जीवनमा कयौँ पटक मलाई बलात्कार गर्ने प्रयत्न निधिनीले गरेकी थिए, मैले सफल हुन दिइनँ। आज कतिपय बलात्कारी आनन्दको उचित उपभोग गर्न 8-10 वर्षका कन्यालाई किन बलात्कार गर्छन् भन्ने कुरा बल्ल बुझ्न थालेको छु। त्यस बखत त्यस्तो चलन थिएन, बरु त्यस उमेरमा विवाह गरिदिन्थे र बलात्कार केवल पतिले गर्ने चलन थियो। त्यस बखत पुलिस आदि पनि अलि बढी चरित्रवान हुनाले बुद्धु प्रकारका हुन्थे।
त्यसकारण बलात्कारको सौभाग्य हामी जस्ताले केवल स्वप्नमा प्राप्त गर्न सक्थ्यौँ, सो प्राप्त गरेँ। आज भएको भए अबोध कन्यालाई रक्ताम्य हुने गरी भोग र केही लेनदेन गरेर ब्रह्मचारी प्रमाणित हौ, यस्ता मौका पाइँदो रहेछ। मलाई आजको यो जगत बढी व्यावहारिक लाग्यो। पदाधिकारीहरू बढी कार्यकुशल र प्रहरी जवानहरू राम्ररी हेरी विचारी काम गर्ने जातका लागे। देशले यस्तो उन्नति गर्दा म जस्तो मनुष्य कसरी प्रसन्न नहोला त? स्वप्नबाट बिउजेपछि मलाई ग्लानीबोध भयो। वास्तवमा ग्लानीबोध पनि ब्रह्मचर्यको अनिवार्य हिस्सा हो। मलाई स्वप्न दोष भएको थियो जीवनमा पहिलो पटक। म अत्यन्त आत्तिएको थिएँ, स्खलनले भन्दा पनि आफ्ना पिताले थाहा पाउलान् भनेर। त्यो सङ्कट कसै गरी टारेँ। यो कुरा पुस्तकमा आएको छैन, किनभने यो मेरा बाउले पनि थाहा पाएनन् र लेखकले पनि चाल पाउन सकेनन्। मैले त्यो रहस्य आज मात्र खोलेको हुँ। अङ्क 2। यो कहिलेको कथा हो म भन्न सक्दिनँ। लेखक स्वयं यसमा मौन छन्। तर मेरा बाबुलाई पुस्तकमा जति असल चित्रित गरिएको छ त्यति असल मेरा बाउ थिएनन्। मेरा हजुरबाउ बाउभन्दा खराब थिए। पुस्तकमा हजुरबाउको उल्लेख भएको छैन। त्यसको कारण के हो भने यो पुस्तकको तर्जुमा गर्दा मेरा बाबु र हजुरबाउका बीचमा ठूलो शत्रुता उत्पन्न हुन गयो। त्यसकारण मेरा बाबुले लेखकलाई हजुरबाउको नाउँ ज्यान गए भनेनन्, बरु बिना बाबुको छोरो जस्तो हुन गरे, बाबुको मन्जुर उल्लेख हुन दिएनन्। यो उनको बहादुरी नै मान्नुपर्छ। मेरा बाबुले त्यस बखत अनुनय विनय गरेर लेखकबाट आफूलाई अत्यन्त सोझो र धर्मभीरु लेखाए, मेरा लागि पनि राम्रो लेखाए भने त्यो त्यस बखतको चलन नै थियो। पुत्र असल र वीर प्रकारको भयो भने बाबुको पुरुषत्वको घर घरै चर्चा हुने गर्थ्यो, बाबुको मान बढ्थ्यो। जसरी अचेल मन्त्रीको अथवा राजनीतिक गुण्डाको बाबु हुँदा त्यसको सुयस चारैतिर चन्दनभन्दा बढी बलियोसित फिँजिने गर्छ, त्यस्तै राजनीतिका भेदयुक्त कुरा त म अग्निदत्तलाई के, तर लोकको भनाइ छ, राजनीतिमा जति निम्न स्तरको भयो आजको युगमा देश त्यत्तिकै उच्च स्तरको मानिन्छ। जे होस्, मेरा बाउले एउटा दयालु र समर्थक लेखक फेला पारेका थिए। त्यसले गर्दा प्रत्येक बयान चाहना अनुरूप र चाखलाग्दो पनि हुन लाग्यो। त्यसको तुलनामा मैले फेला पारेको लेखक अलि कमजोर र कठोर प्रकारको पनि देखिन्छ। उसले भनेको छ, लेख्दा लेख्दै कुनै निकृष्ट प्रकारकै भए पनि माथि जाने मौका आयो भने म लेख्दा लेख्दैको तात्तातो कलम मिल्काएर हिँडिदिन्छु। गइएन भने अर्कै महान बुद्धिमान मानिस गएर पदासीन भइदिन्छ। देशमा जे छ त्यो सखाप पार्नका लागि छ। यो चिन्तन नै आजको चिन्तन हो। त्यसकारण रहल पहल केही पनि आफूले सखाप पार्न सकिएन भने देशले आफूलाई सखाप पार्ने हुनाले देशभक्तिका लागि पनि आज लेखक भएर कलम चाल्नु र मौका पर्यो कि फाल्नुपर्ने बेला आएको छ। यस्तो धारणा राख्ने लेखकसित म धेरै न्यायको आशा कसरी राख्न सकौँला? तैपनि मैले उसलाई आफ्नो वृत्तान्त हतारमा भए पनि अङ्कित गर्न अनुरोध गरेको हुँ। अङ्क 3। मसित अघि नै मेरा बाबु अलिक अप्रसन्न थिए। त्यसले गर्दा पछिसम्म पनि म प्रतिको अप्रसन्नताको भाव यदाकदा प्रकट गर्थे। त्यसै कारण म मेरा भाइ जति मेरा बाबुको प्रिय बन्न सकिनँ। बाजे झन् कामै नलाग्ने किसिमका हुनाले मेरा बाबुको क्रोध भड्काउन अनेक प्रपञ्च रचिरहन्थे। त्यो त मै थिएँ जसले आफ्ना बाबु र बाजेलाई पनि सारा सुविधा जुटाइदिएको थिएँ। उनीहरू आफ्ना मूर्खताहरूका कारण बारम्बार सङ्कटमा परिरहन्थे। म बारम्बार तिनीहरूलाई मुक्ति दिलाउने गर्थेँ। यसले गर्दा मेरा बाबु दुनियाँलाई गर्वसाथ आफ्नो पुत्र भनेर चिनाउन बाध्य थिए। लोकलज्जाले गर्दा माया प्रदर्शन पनि गर्थे। कुनै कुनै क्षणमा उनलाई गर्व र माया उत्पन्न पनि हुँदो होला, तर मूलतः गर्भमा छँदैदेखि मेरा बाबुसित मेरो सम्बन्ध आशंकाग्रस्त थियो। यथार्थ यस्तो पनि हुँदो रहेछ। यो एउटा कस्तो हास्यास्पद सम्बन्ध होला जुन मेरो जन्म अघि नै बिग्रेर मेरो बाटो हेरिरहेको थियो। मेरी आमा एक अत्यन्त सोझी ब्राह्मणी हुन्। उनले एक दिन छिमेकको एउटा वृद्ध मानिसले समाएर आफूलाई गर्भाधान गरिदिएको स्वप्न देखिछन्। यता विवाहको निकै समयपछि पनि सन्तान नभएकाले मेरा बाबु अत्यन्त चिन्तित र राति राति अत्यन्त कर्मठ पनि हुने गर्थे। उनको त्यही तपस्या स्तरको कर्मठताको परिणामले म गर्भमा हुर्किन थालेँ। एक दिन मेरी आमाले आफूले देखेको स्वप्नको कुरो आफ्ना पतिका सामु बयान गरिदिइन्।
आमा एक पतिव्रता स्त्री थिइन्, त्यसकारण यस्तो स्वप्न पतिबाट लुकाएर राख्नु उनलाई अनुचित र पातिव्रत्य धर्म विपरीत लाग्यो। त्यति सुन्नासाथ मेरा पिता आशंकाको त्यस्तो डोरीले बाँधिए जुन नागपासभन्दा बलियो हुन्छ। उनले मेरी आमालाई त्यस्ता स्वप्नका लागि कुटपिटदेखि लिएर हर सम्भव यातना दिए, झिर तताएर डामिदिए, सिस्नु लगाएर नाङ्गो सुत्ने आदेश दिए। अहिलेकी जतिसुकै सोझी स्त्री पनि त्यस्तो स्वप्नको बयान गरेर पतिव्रता प्रमाणित हुन स्वीकार गर्दिनथे। त्यसलाई मूर्खता नै मान्ने थिए। पुरुषका कतिवटा निकृष्टशील स्वभावलाई आजका स्त्रीले बढी जानेका छन्, मेरी आमाले जानिनन्। वास्तवमा त्यस बखतका भए पनि मेरा पिता पनि पुरुष नै थिए। उनले भने पनि म यो सन्तानलाई पूर्ण रूपमा आफ्नो कसरी मानौँ? यो त स्वप्न र यथार्थको गर्भाधानबाट उत्पन्न हुने देखियो। आमाले भनिन्, मनभित्रै नभएको कुरो स्वप्नमा भइदियो, यसमा मेरो के दोष? त्यस बखतसम्म फ्रायड नजन्मेकाले मेरा पिताले व्याख्या गरे, स्वप्न पनि मनकै प्रतिबिम्ब त हो। तेरा मनमा त्यस बुढोप्रति कुभावना नभई त्यस्तो स्वप्न आउनै सक्दैन। अब म अनुभव गर्छु, पिताजीलाई फ्रायड पढाउनु अत्यन्त जरुरी थियो। त्यति पढ्न पाएको भए मेरी आमाको त्यस्तो दुर्गति हुने थिएन। अहिले मलाई फ्रायडमाथि पनि क्रोध उठिरहेछ, त्यतिखेर नभइदिएकामा। सन्तानबाट धेरै समयसम्म वञ्चित भएका पिता आफ्नो पौरुषद्वारा गर्भवती बनाइएकी आफ्नी पत्नीलाई गर्व गर्दा लज्जित हुनुपर्ने स्थितिमा पुगेका थिए। त्यही एउटा स्वप्नले गर्दा उनका मनमा दुई प्रश्न बारम्बार उठ्न थाले। यो मेरो सन्तान हो कि होइन? हो भने कति प्रतिशत मेरो हो? यिनै दुई प्रश्न थिए जसको उत्तर प्राप्त गर्न नसक्दा उनी मेरी आमालाई मुसलले धान कुटे झैँ बङ बङ कुट्थे। अनि त्यही थियो गर्भदेखि नै म प्रतिको बाबुको अप्रसन्नताको कारण। अङ्क 4। मेरो जन्मपछि मेरो भाइ विष्णुदत्तको जन्म भयो। हामी दुवै बेकार किसिमले ठुला हुन थाल्यौँ। मलाई त्यति चाँडो ठुलो हुने आकाङ्क्षा नै थिएन। म सकेसम्म आफ्नो बाल्यकालमै लम्ब्याउन चाहन्थेँ। त्यसले गर्दा पछिसम्म पनि कतिपय बालोचित व्यवहारहरू पालेर बसेको थिएँ। मेरा तुलनामा मेरो भाइ बढी गम्भीर र प्रौढ देखिन थाल्यो। मभन्दा अघि ऊ युवक भयो। उसका दारी जुङ्गा बेसरी उम्रिँदा मेरो आवाज समेत पातलो थियो। भाइको शरीरमा आवश्यकताभन्दा बढी नै हर्मोन विकसित भएछ, जबकि म कहाँ अनिकालको स्थिति थियो। हामी विधिले बनाएका त्यस्ता दुई परिकार थियौँ, जसमा नुन चर्को र बिलिनो थियो। मेरो भाइ देख्दाखेरि मात्र प्रौढ थिएन, वास्तविक रूपमा पनि चलाख र व्यावहारिक बुद्धिले युक्त थियो। क्रमशः मेरो शरीरमा पनि युवक उचित लक्षण देखा पर्न थाले, तर मेरो भाइमा ती उग्र रूपमा देखिएका हुनाले प्राय मानिसहरू मैलाई उसको भाइ ठान्ने गल्ती गर्थे। यसले गर्दा ममा कहिलेकाहीँ हीन भावना पनि नआउने गरेको होइन, तर के गर्नु, विधिका विधान त्यस्तै थियो। विष्णुदत्त मलाई आफ्नो भाइ मात्र होइन, सौतानी भाइ जस्तो हिसाबले काम अराउँथ्यो। म आफ्नै आन्तरिक कारणले गर्दा उसको अरोडको पालन गर्न बाध्य थिएँ। ऊ मेरो नाउँ लिएर समेत कैयौँ अवाञ्छनीय कार्य गर्थ्यो। म थाहा पाएर पनि उसलाई आफ्नो विरोध जनाउन सक्दिनथेँ। कतिपटक उसले मैलाई भनेर मेरा नाउँमा साहु महाजनसँग ऋण लिएको थियो। बाबु वा बाजेले तिर्नु पर्दा सधैँ मलाई एकपटक झम्टन्थे। रकम मेरो नाउँमा लिएको हुन्थ्यो, तर मेरो हुँदैन थियो। मुख्य कुरा भाइको आतङ्कले गर्दा म केही बोल्न सक्दिनथिएँ। व्यक्तित्वको आतङ्क भनेको त्यति डरलाग्दो हुँदो रहेछ। म अचेल कुनै कुनै मन्त्री वा प्रधानमन्त्रीलाई भने जस्तै डमी वा रबर स्टाम्पका रूपमा विकसित भएको थिएँ। एकपटक घोर अनिकाल पर्यो। मेरा बाउ तपस्या गर्न जाने भन्दै थिए। विष्णुदत्तले बाजेलाई फकाएर, रिझाएर वा उल्लु बनाएर सारा धन सम्पत्ति बेचेछ र त्यसैका तोडले गर्दा एक थान ठिटी लिएर सदाका लागि बेपत्ता भयो। अब बाबु तपस्या गर्नु अघि नै प्राकृतिक तवरमा जोगी भइसकेका थिए। त्यसले गर्दा त्यहाँबाट हाम्रो यात्राको थालनी गर्नु अपरिहार्य हुन गएको थियो। यसरी हामी सकल परिवार निस्केका र निर्वासित भएका थियौँ। विष्णुदत्तले लट्टीपट्टि त सब सोहोर्यो, तर ठिटी किन बोकेर लग्यो? यस्तो जिज्ञासा कोही कोही सज्जनका हृदयमा उठ्ला। सोको सोझो जवाब के छ भने त्यस बखत त्यस राज्यमा अनिकाल अन्नको परेको थियो, ठिटीको होइन। त्यसैले जसरी धानको थुप्रोमा सुतेर उठ्दा लुगामा धान टाँसिनु आश्चर्य होइन, त्यसै गरी सयौं ठिटीका बीचमा रहने विष्णुदत्तसँग एउटी ठिटी टाँसिनु आश्चर्य थिएन। मेरो बेइमान भाइलाई म आजसम्म खोजिरहेको छु। कारण अब म यतिका अनुभवपछि आफ्ना वीर उचित कार्यले त्यस मोरा भाइलाई थर्काउने मनसुवा पालेर बसेको छु। हेरौँ त्यो मनोरथ कहिले पूर्ण होला। अङ्क 5। त्यस अज्ञात जमानामा मेरो दिनचर्या अत्यन्त व्यस्त रहन्थ्यो। म बिहानदेखि आधा रातसम्म अनेक समस्याहरूसित फुटबल वा भलिबल वा टेनिस खेले झैँ गरिरहन्थेँ। त्यस बखत म राजनीतिलाई नबुझेरै राजनीति गर्थेँ। त्यसले गर्दा राजनीति मेच आदिको तृष्णादेखि टाढा रहेको थियो। आज म राजनीति जान्दछु, तर मभन्दा जान्नेहरू देशमै जन्मिसकेछन्, नत्र म पनि देखाउन सक्दथेँ आफ्नो पौरख। त्यस जमानामा देखाएकै थिएँ। मैले ठुल्ठुला शासक प्रशासकहरूको कान समाएर निमोठी दिएको थिएँ, राज्य जित्थेँ र कुनै निर्धन वा कैदी बनेर बसेको राजकुमारलाई जिम्मा लगाएर हिँडिदिन्थेँ। योभन्दा बढी वीरता र उदारता एउटा काथर र प्राय लोभी मानिने ब्राह्मणको बच्चोबाट के आशा गर्ने? अहिलेको मेरो अवस्था त जे छ छँदैछ। म त तिनताक समेत हवाई जहाज, बैलुन आदि चढेर सफर गर्थेँ। बैलुनमा एउटा ड्राइभर समेत मेरा लागि तैनाथ रहन्थ्यो। जसरी आजका राजनीतिक खेलाडीहरू थरी थरीका भेष बदलिन सिपालु छन्, त्यसैगरी म पनि भेष बदलिनमा, षड्यन्त्र गर्नमा र हेरी हेरी सत्य र मिथ्या बोल्न अत्यन्त समर्थ थिएँ। मलाई अहिले हेर्दा लाग्छ आजको राजनीतिको थालनी नै मैदेखि भएको हो। जसरी मानिसलाई मलमूत्र त्याग गरेर सन्तुष्टि मिल्छ, जसरी स्वप्नमा देवत्व प्राप्त गरे पनि बिउझेर त्यस्तो स्वप्नको बयान गर्दा सन्तुष्टि मिल्छ, त्यसै गरी गफै भए पनि म कुनै कुराको आदि पुरुष हुँ भन्न पाउँदा आत्मिक सन्तोष प्राप्त हुन्छ। सत्य म जान्दछु, यस देशमा मभन्दा अघि पनि 101 अधोगति प्राप्त राजनीतिज्ञ जन्मेका थिए। आज पनि जन्मेर आफ्नो जन्म सार्थक गर्दैछन् र भोलि पनि जन्मिरहनेछन्। यिनका अगाडि दाँच्ने नै हो भने म त एक तुच्छ अदना मानिस र यिनका किनमेल गर्ने पिए लायक पनि छैन। आज यति उम्दा चलन हुर्किसकेको छ देशमा। यो देखेर मलाई प्रसन्नता पनि हुन्छ, उन्नतिको भावनाले छुन्छ, शिर गौरवान्वित हुन्छ र देशका कर्णधारहरूलाई मनमा नै प्रणाम गर्छ। त्यस जमानामा एउटी निधिनीलाई नै तह लगाउन मलाई कति कठिन भएको थियो। उसको राज्यको नेटवर्क निकै राम्रो थियो। त्यसले गर्दा ऊ दिनरात टेलिभिजन हेरेर बस्दथे र बेला बेलामा कामुक भइरहन्थे। साँच्ची भन्ने हो भने निधिनीको त्यही कामुकता उसको शक्ति थियो। म ऊबाट केही त्रस्त थिएँ भने त्यही उसको अदम्य कामुकतादेखि उसको नजिक जान चाहन्नथेँ। कारण स्वप्नमा मबाट ऊ बलात्कृत भएकी थिए भने वास्तविकतामा ऊबाट म बलात्कृत हुने निकै ठुलो आशंका थियो। त्यसमाथि म आफूले यता आएर त्यति विश्वस्त पनि रहिनँ। कारण त्यसले मलाई समाइहाली भने पुरुष हुने नाताले म त धेरै बेर इज्जत बचाउनतिर लाग्नै मिलेन। यता आएर जीवनको त्यो प्रथम स्वप्न दोषले मलाई विषय भोगप्रति केही चाख अवश्य उमारिदिएको थियो। मलाई लाग्न थालेको थियो यो एउटा अत्यन्त घृणित वा घृणितै कुरा हो, तर आनन्द दिलाएर मात्र घृणित बन्ने जातको हुँदो रहेछ। यावत कारणले म निधिनीसित परपरै बस्थेँ। बरु उसकी एउटी छोरी थिए, त्योसित भने मलाई खास परहेज भएन। ऊ जति नजिक आए पनि आउन दिन्थेँ। त्यसले गर्दा ऊ पनि आमा छैन भने मन लागे जति, अर्थात् उसलाई र मलाई मन लागे जति नजिक आउँदथे, आफ्नी आमाको कुरा काट्दथे र जान्थे। निधिनीको लोग्ने प्राय अनेक अनेक लागु पदार्थ सेवन गरेरै यस लोकको दुःख बिर्सिनमा तल्लीन थियो। उसको र निधिनीको सम्बन्ध के थियो भने अर्धाङ्गिनी हुने नाताले र पतिव्रता पनि आफूलाई कानुनी रूपमा प्रमाणित गरेको नाताले उसले अटुट रूपमा जसरी भए पनि आफ्नो पतिका लागि पतिले सेवन गर्ने पदार्थहरू जुटाइदिनै पर्थ्यो। वर्षौंदेखि यही परम्परा रहेको हुनाले पति त मनुष्यका रूपमा अब पार्ट टाइम मनुष्य मात्र रहन गएको थियो। पत्नी अर्थात् निधिनी भने कैयौँ पुरुषहरूसित पार्ट टाइम काम लिएर तृप्त हुन खोज्दथे। निधिनीको एउटा अर्को बानीले पनि म ऊबाट टाढै बस्न चाहन्थेँ। ऊ सुखभोग गरेर वाक्क भएपछि मान्छेलाई ढुङ्गाको मूर्तिमा परिणत गरेर एउटा तलाउका किनारमा मिल्काइदिन्थे। मैले कतिपटक त्यहाँ नुहाउन जाँदा त्यस्ता कैयौँ मूर्तिसित भेटेको थिएँ, जुन पहिले त कता कताका राजकुमार हुन्थे, अब निधिनीको जालमा अल्झेर ढुङ्गाभन्दा न बढी न घटी भएर बसेका थिए। एक दिन म त्यसै तलाउमा स्नान गरेर निस्केको मात्र थिएँ, मेरो छेउबाट एउटा आवाज आयो, बाबु अग्निदत्त यता आऊ। म त्यो मूर्तिनिर गएँ र सोधेँ, तपाईँ को हुनुहुन्छ र यस अवस्थामा कसरी प्राप्त हुनुभयो?
मूर्तिले भन्यो, मलाई चिनिनस्? मैले भने, अह चिनिन, म तेरो बाउ गणेश दत्त हुँ। मूर्तिले भन्यो। म झसङ्ग भएँ। मेरो मुखबाट निस्क्यो, यस्तो कसरी भयो? बाबुले भने, कसरी भयो भन्नु, जसरी अरूहरूको भयो त्यसै गरी मेरो पनि भएको हो। यसमा अन्यथा पनि नमानेस्, आश्चर्य पनि नमानेस्। के गर्नु, धर्म गर्ने मनुष्य हुन्छ भने पाप गर्ने पनि अन्य जीवजन्तु त हुँदैन, मनुष्य नै हुन्छ। यो भन्दाखेरि म अत्यन्त लज्जित छु। म मुख देखाउने लायक छैन। अहिले ढुङ्गाको अनुहार म लुकाउन सक्दिनँ, त्यो देखाउन त्यति लज्जा पनि नहुने भएकोले देखाउन समर्थ भइरहेको छु। बाबु, अब तैँले नै हामी दुईको उद्धार गर्न सक्छस्। दुईको मात्र किन? मैले भने, यहाँ त अरू पनि छन्। मेरा बाबुले भने, यो छेउको मूर्ति देखिस्? देखेँ। चिनिस्? चिनिन। यो मूर्ति मेरा पिता र तेरा हजुरबाउ सोमदत्तको हो, बाउले बताए। म त छाँगाबाट खसे जस्तै न भएँ, के हुनु? यी दुई बुढाहरूलाई के भएको? मैले भने। उहाँ किन बोलिरहनु भएको छैन त? बाउले जवाफ दिए, उहाँ आफ्नो कुकर्म स्मरण गरेर मूर्ति अवस्थामा समेत लज्जित हुनुहुन्छ, त्यसैले। तपाईँहरू एकै दिन मूर्ति बन्नुभएको हो? अब मलाई अर्को आशंकाले पो पोल्यो। बाउले जवाफ दिए, होइन, म यहाँ आउँदा तेरो हजुरबा यहाँ आइसक्नु भएको थियो। मलाई कस्तो भयो होला? अन्त्यमा मैले सारालाई मुक्त पारेँ, निधिनीको सब साम्राज्य तोडेँ, एउटा राजकुमारलाई त्यहाँको राजा बनाएर हिँडेँ। त्यो बेग्लै कुरा हो, तर के तपाईँहरू मान्नुहुन्न? यी जम्मै कुरामा मेरा लागि दुःखद, आश्चर्यजनक र केही मात्रामा हास्यास्पद पनि यिनै दुई बुढाको चर्चित कला थियो। अङ्क 6। तिनताक म शक्तिशाली हुनाले मलाई अनन्त सुविधाहरू उपलब्ध थिए। अचेलका मन्त्री र सांसद जति त अलि होइन, तर समयको हिसाबले अनन्त सुविधा भन्नुपर्छ। त्यस बखत सुविधा प्राप्त गर्न न बहुमत चाहिन्थ्यो न सर्वसम्मत। अचेल वैज्ञानिक युग छ, घुस खाने भ्रष्टाचार गर्ने पनि नियम बनेको रहेछ। यो नियमहरूलाई कोही मिच्दैन, मिच्ने गैर कानुनी मानिन्छ। केवल शैली र रकम आफ्नो ओहदा अनुसार फरक हुन सक्छ। घुस र कमिसन त्यस बखत पनि राज्यको पाँचौं अङ्ग बनेर बसेको थियो। कहिलेकाहीँ कुनै कुनै हाकिमले घुस नखानु भनेर कुनै कुनै कर्मचारीलाई नीति र आचार संहिता लागू गर्थ्यो, तर कुनै कुनै कर्मचारी हाकिमका आचार संहिता मान्ने पनि हुन्थे। त्यसले गर्दा हाकिम डबल खाने गर्थे। म त्यस बखत 5-10 रुपियाँ कमिसन दिएर मजासित कुनै पनि दरबारभित्र प्रवेश गर्न सक्थेँ। एकपटक त्यसै गरी कमिसन दिएर म दरबार भनेर पुगेको त ठगिएछु। त्यो त दरबारको भत्केको आकार प्रकार मात्र रहेछ। बगैँचा र चौर भने रमणीय थिए। म महसुल तिरिसकेकाले पैसा सघाउन भनी चौरमा केही क्षण विश्राम गर्छु भन्ने अठोटले पल्टेँ। पल्टेपछि जसरी बडै बडै व्यक्तित्वहरू मदिरा र मादकताको सङ्गीत प्राप्त गर्न खोज्छन्, म निद्राको अँगालो खोज्न थालेँ। खोज्दा खोज्दै प्राप्त गरेँ। निद्रामा प्राप्त भएपछि स्वप्नका 101 आसक्तिमय दृश्यहरूद्वारा भिज्न थालेँ। म स्वप्न र निद्रामै स्वयं स्वप्न र निद्रादेखि बाहिर निस्केँ। यो एउटा असम्भव कुरा थियो, तर स्वप्नमा सम्भव के असम्भव के? त्यो स्वप्नमा त म आफूलाई एउटा कामुक राजाको रूपमा देख्न थालेँ। मलाई कुनै पछताउ पनि भएन। मलाई थाहा थियो राजा हुनु असम्भव कुरा हो, तर कामुक हुनु पटक्कै असम्भव कुरा होइन। त्यसरी त्यस्ता दृश्य र अनुभवहरूले नेतृत्व भएर उठेको म बिउजना साथ भयले थरथर काम्न थालेँ। म एउटा सरोवरको छेउमा थिएँ अनि मेरो छेउमा एउटा भयावह आकृति थियो। सोधपुछ गर्दा थाहा भयो त्यस ठाउँलाई एउटा यक्षले आफ्नो स्थायी वासस्थान बनाएको रहेछ। त्यहाँ बसेर ऊ स्मग्लिङ गर्दो रहेछ। कारण ऊ कालिदासको रोमान्टिक र विरही यक्ष थिएन, ऊ एउटा मध्यवर्गीय यक्ष थियो जसलाई स्मग्लिङ बिना जीवनस्तर धान्न दौ दौ गरिरहेको थियो। यक्ष स्वर्गलोकबाट च्युत भएर आउनमा इन्द्रको हात रहेछ। स्वर्गमा दानवसँगको युद्धले गर्दा धन अभाव भएकाले उसले यक्षलाई स्मग्लिङ गर्न अराएर मर्त्यलोकमा गम्भीरता साथ पठाएको थियो। त्यो समय स्मग्लिङको स्वर्णकाल मानिने हुनाले उसले साक्षात् स्वर्णकै स्मग्लिङ गर्न थालेको थियो। हामी आशा गर्न सक्छौँ अन्त्य पनि स्वर्णबाटै हुन्छ। यक्षले भन्यो, द्वापर युगमा युधिष्ठिरलाई प्रश्न सोध्ने पनि मै थिएँ। आज पनि म तिमीलाई प्रश्न सोध्छु। युधिष्ठिरलाई त पुग नपुग 3 दर्जन प्रश्न सोधिएको थियो। यहाँ म तिमीलाई केवल 1 दर्जन प्रश्न सोध्नेछु, कारण आजको युगमा मलाई पनि हतार छ।
तिमीलाई पनि हतारै होला। अन्तिम कुरा, अब कि त तिमी यी प्रश्नहरूको उत्तर देऊ कि यमलोक जान तयार हौ। मैले भने, म प्रश्नको उत्तर दिन उचित ठान्दछु यक्षज्यू, कारण यमलोक धेरै टाढा छ। प्रश्न भने म यहीँ उभिएर प्राप्त गर्न सक्छु। यक्षले भन्यो, तर एउटा पनि उत्तर गल्ती भयो भने फेरि यमलोक नगई धरै छैन। मैले सोधेँ, हे यक्ष, के अचेल यमलोकका शय्याहरू धेरै खाली छन्? तिमी मलाई बारम्बार यमलोक पुर्याउने धम्की दिइरहेका छौ। मैले दिएको उत्तर सही हो वा गल्ती हो, त्यसको अन्तिम निर्णय कसले गर्छ? यक्षले भन्यो, हे अग्निदत्त, त्यसको अन्तिम निर्णय गर्ने व्यक्ति मै हुनेछु। मलाई चित्त नबुझेको उत्तर गलत साबित हुनेछ र त्यसका विरुद्ध अड्डा अदालतमा कुनै किसिमको उजुर बाजुर लाग्ने छैन। म एकतन्त्री प्रचलनमा आस्था राखेर यो उमेरसम्म आइपुगेँ। त्यसकारण मलाई तर्क, बहस, विश्लेषण, न्याय अन्याय जस्ता कुरासँग मतलब छैन। म शक्तिहीन भएको भए त्यसका कुरा आउँथे होलान्, तर संयोगले म एक्लो नै तिमीलाई यमलोक पुर्याउन समर्थ छु र म एक्लो नै तिमीलाई जीवनदान दिन सक्षम छु भनी किन नामर्द भएर अन्यलाई गुहारौँ? यसरी म एउटा क्र्यास हुने बढी आशंका भएको हवाई जहाजमा स्वयं किन बसेँ भने पहिल्यै क्र्यास हुनु अर्थात् यमलोक पुग्नुभन्दा एकछिन भए पनि रमाइलो गर्नु उचित ठान्दथेँ। त्यसपछि यक्ष प्रश्न गर्न थाल्यो। अङ्क 7, प्रश्न 1, तिम्रो बाउको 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 बाउ आदि भन्दै गयो भने अन्त्यमा कहाँ पुगिएला? उत्तर, हे यक्ष, यसरी उच्चारण गर्दै जाँदा अन्त्यमा मृत्युसम्मै पुगिएला। कारण उच्चारण गर्नेको जीवन सीमित हुन्छ, बाउहरूको पनि सीमा हुन सक्छ, तर भाषिक बाबु प्रतीकात्मक हुनाले असीमित हुन्छ। जसरी सङ्ख्यामा जतिसुकै ठुलो सङ्ख्या लेखे पनि त्यसमा एउटा सङ्ख्या अझै थप्ने ठाउँ हुन्छ। त्यसैगरी हे यक्ष, जतिवटा बाबु भने पनि उच्चारण गर्ने मनुष्यको आयुको अन्तिम क्षणमा समेत एउटा अर्को बाउको उच्चारण बाँकी नै रहन्छ। प्रश्न 2, मनुष्य अस्तित्वको सार केमा निहित छ? उत्तर, अस्तित्वको सार खोज्नमा। कारण उसको जीवनको प्राय समग्र भाग यो उत्तर प्राप्त गर्नमा खर्च हुन्छ। अस्तित्व सारयुक्त हुन्छ कि हुँदैन? प्रश्न 3, एक यस्तो पदार्थको नाउँ बताऊ जुन विश्वभरि नै नाङ्गो हुँदा सुन्दर र अश्लील मानिन्छ र ढाकिँदा बरु रूपविहीन वा अश्लील मानिएला। उत्तर, फूल। प्रश्न 4, कुन कुराले मानिस कहिल्यै पनि थकित हुँदैन? उत्तर, आफ्नो प्रशंसाले। मानिसलाई मृत्युको समयमा उसको मर्ने शैलीकै प्रशंसा गर्यो भने ऊ अत्यन्त प्रसन्नतापूर्वक मर्छ। प्रश्न 5, मनुष्यलाई बाँधिराख्ने 3 प्रमुख कुरा कुन कुन हुन्? उत्तर, काम, दाम र नाम। तर यहाँ कामको दुई अर्थ ग्रहण गर्नु उचित हुनेछ। हे यक्ष, यिनबाट मनुष्य बाँधिएको त हुन्छ, तर आजको कालमा मेचको डन्डीमा बाँधिएको हुन्छ। प्रश्न 6, जान्ने भन्नाले आज के बुझिन्छ? उत्तर, कसले कति स्वादिष्ट किसिमले स्वादिष्ट व्यञ्जनको बन्दोबस्त गरेका छ सन्तान समेतका लागि त्यही बुझिन्छ। प्रश्न 7, प्रजातन्त्रको खास अर्थ के देखिएको छ? हाललाई कतिपय ठाउँमा प्रमुख संविधान, सिपाही र सत्ता, गौण मान्छे, नागरिक र जनता। प्रश्न 8, त्यो एउटै कुरा बताऊ जुन मानिस जाँदाखेरि लिएर पनि जान्छ, छाडेर पनि जान्छ। उत्तर, त्यो एउटै कुरा उसको आफ्नै शव हो। हे यक्ष, यो अत्यन्त जटिल प्रश्नको उत्तर केही विस्तारमा सुनौँ। जुनसुकै मनुष्यले पनि गोचर रूपमा छाडेर जाने आफ्नो शव नै हो। जुनसुकै मनुष्यले पनि गोचर रूपमा छाडेर जाने आफ्नो शव नै हो, अनि ऊ आफ्नो शव लिएर पनि जान्छ। कसरी भने जाँदा चितासम्म अरूका काँधमा ऊ आफ्नो शव लिएर जान्छ, जसपछि ऊ शव पनि बाँकी रहँदैन, त्यसकारण छाडेर पनि जान्छ। प्रश्न 9, गुण्डा, विदूषक र मन्त्रीमा के वैषम्य र साम्य छ? उत्तर, वैषम्य। मन्त्रीले गुण्डा र विदूषकलाई नियन्त्रण गर्न सक्छ, तर गुण्डा र विदूषकले भने मन्त्रीलाई सक्दैनन्। साम्य, तिनै थरीलाई मौका पर्दा आन्तरिक सरुवा दिन मिल्ने हुन्छ भन्ने लोकोक्ति छ। प्रश्न 10, जे गर्ने हो त्यही नचाहिने कर्म हाम्रो यस लोकमा के के हुन्? उत्तर, हे यक्ष, म पनि बाल्यकालदेखि नै यो प्रश्नद्वारा सताइएको थिएँ। म सोच्दथेँ, ईश्वरले शून्यमा सृष्टि गरे भन्छन्। त्यस्ता सर्वशक्तिमान ईश्वरलाई समेत सृष्टिका लागि शून्य चाहियो। यद्यपि शून्यलाई चाहिने नचाहिने वा छ छैन भन्नु आफैमा एउटा मूर्खता छ। तर हाम्रो जीवनको संरचनामा यस्ता मूर्खता ठाउँ ठाउँमा फिट गराइएकाले उदाहरणका लागि लिएको मात्र हुँ। तर हे यक्ष, मैले आफ्नो उमेरको पर्याप्त अंश यस प्रश्नको उत्तर खोज्न भनेर खर्च गरेको छु। अन्त्यमा मैले त्यो उत्तर प्राप्त गरेरै छाडेँ। यसबाट के बुझिन्छ भने मनुष्यले अन्तर्हृदयबाट चाहना गरेमा प्राप्त गर्न नसक्ने वस्तु कुनै हुँदैन। एउटा गहन तर कुनै मानेमा नालायक समेत यस प्रश्नको उत्तर मैले थुप्रै उमेर खर्च गरेर प्राप्त गरेँ। यद्यपि त्यो ज्ञानबाट वञ्चित हुँदा पनि मेरो के हानि हुन्थ्यो र अहिले मलाई के लाभ भएको छ? त्यसको उत्तर भने मैले खोज्न सकेको छैन। मैले पूर्वमा भने हाम्रो जीवनमा धेरै मूर्खताहरू जडान भएका छन्, तैपनि यी मेरो जीवनले प्राप्त गरेको परमप्रिय अनुभव, मेरो जीवनको सार तथा तिम्रो प्रश्नको उत्तर म भन्छु, सुन। हाम्रो यस प्राणभन्दा प्रिय देशमा घमण्ड गर्नलाई हैसियत चाहिन्न र कुरा काट्नलाई वास्तविकता चाहिन्न। प्रश्न 11। जस्तै धर्म भकाए पनि कसले के छाड्दैन? उत्तर, घुसियाले खान छाड्दैन, नाठोले जान छाड्दैन र यमराजले लान छाड्दैन। प्रश्न 12। श्वास, समय र सरिता यी तिनको एउटै गुणधर्म के हो? उत्तर, चल्नु। अङ्क 8। प्रश्नोत्तर समाप्तिपछि अग्निदत्तले एउटा चिट गर्न नपाएको हताश परीक्षार्थी समान आँखाले यक्षतर्फ हेऱ्यो। उसको हृदयमा खलबल मच्चिएको थियो। यक्ष चाहिने भन्दा गम्भीर देखिन्थ्यो। पहिले ऊ स्वर्गमा पैठारी गर्न सफल स्मगलर झैँ मुस्कुराइरहेको थियो। अहिले बेवारिसी सुनका रूपमा छाडिएको अनुहार जस्तो गम्भीर थियो। तर यक्षको गम्भीरता म अग्निदत्तको एउटा बेकममा मृत्यु बन्न सक्थ्यो। मेरो भयको मूल हेतु यो थियो। त्यसकारण डरले गर्दा मैले यो पनि सोध्ने आँट गरिनँ, भन यक्ष, मेरा उत्तरहरू उचित भए कि भएनन्? किनभने यहाँ तिमी नै मेरा प्रतिद्वन्द्वी र तिमी नै मेरा निर्णायक छौ। खतरनाक खेल राज्यमा त बारम्बार खेलिएको हुन्छ, तर व्यक्तिको जीवनमा यस्तो खेल कति अत्यास लाग्दो हुन्छ भने जस्तो खेल त स्वप्नमा खेलेर हारिएको होस्, तर त्यसको दण्ड भने ब्युझेपछि भोग्नु परोस्। त्यो पनि चान्चुन रूपमा होइन, मृत्यु दण्डकै आकार प्रकारमा। त्यसकारण हे यक्ष, तिमी मलाई एकतर्फी भए पनि आफ्नो निर्णय सुनाएर तत्काल भयमुक्त गर्ने कृपा गर। म केही नबोलेर उभिरहेँ। ऊ पनि त्यस्तै गरी उभिरह्यो। त्यो क्षण यस्तो थियो जसमा म आधा मृत्यु त मरिसकेको थिएँ, तैपनि बाँकी जीवनको आशले म उभिन सकिरहेको थिएँ। त्यसकारण जति बेर यक्ष गम्भीर बनेर उभिरह्यो, त्यतिकै बेर म उसको एकतर्फी फैसला सुन्न भनेर उभिरहेँ। अन्ततः यक्षले मौन भङ्ग गर्यो। उसले भन्यो, हे अग्निदत्त, मैले एउटा कुरामा तिमीलाई छक्क्याएको थिएँ। के कुरामा? अब बल्ल मेरो वाक्य फुटेको थियो। भन्नु पर्यो, एक निर्जीव पदार्थ बनेको ममा एक दुई थोपा प्राणको सञ्चार भएको थियो। यक्षले भन्यो, त्यो म केही क्षण पश्चात भन्छु। मैले भने, तिम्रो त उस बखत युगानुरूप एउटा कर्तव्य थियो र प्रश्न सोध्यौ होइन? तर यहाँ त तिमी स्मगलर भएर सांसारिक सुखभोग गरेर तिम्रा पिताभन्दा मोजले जीवनयापन गरिरहेका छौ। तिमी त अहिले यस्ता प्रश्नदेखि टाढै बस्नुपर्ने व्यवसायमा संलग्न छौ। फेरि मैले भने, यसरी मर्ने गरी प्रश्न सोध्नुपर्ने न कुनै काम गरे जस्तो लाग्छ, न इच्छा गरे जस्तो लाग्छ। भने यस्ता दुवै पक्षका लागि अवाञ्छित कर्म गरेर तिमीले म जस्तो दुब्लो पातलो एक ब्राह्मणको ज्यान जोखिममा पार्ने परिस्थिति के कति कारणले उत्पन्न गर्यौ? यो तिम्रो पेसागत हक र हित विपरीत भएन र? हे द्विज कुलमा उत्पन्न ज्ञानी, तिम्रो प्रश्न उचित हो। म त्यसको कदर गर्छु। मेरो प्रश्नभन्दा तिम्रो प्रश्न कम छैन, तर म तिमीलाई यसो गर्नको यथार्थ कारण बताउन चाहन्छु, सुन। त्यसपछि म सुन्न थालेँ र यक्ष बयान गर्न थाल्यो। उसको बयान निम्न प्रकार छ। हे ब्राह्मण कुमार, एउटा कुरा मैले अघि तिमीसित मिथ्या बोलेको थिएँ, तिमीलाई छक्क्याएको थिएँ। द्वापर युगमा द्यूत क्रीडाका लागि समेत प्रसिद्धि प्राप्त पाण्डव श्रेष्ठ महामना महाराज युधिष्ठिरसित प्रश्न सोध्ने यक्ष म होइन, मेरा पिता थिए।
त्यस बखतदेखि मेरा मनमा पनि प्रश्न सोध्ने कौतूहलले जन्म लियो। प्रश्न सोध्नको सुख बेग्लै प्रकारको हुन्छ। यसमा सबभन्दा आनन्ददायी कुरा के छ भने उत्तर आफूले दिनु पर्दैन। त्यसले गर्दा सामान्यको मानिसलाई जति कठिनाइमा पार्न पायो, निरुत्तर तुल्याउन पायो र निकृष्ट साबित गर्न पायो, सकभर सबै मनुष्य त्यत्तिकै आनन्दित हुने गर्छन्। यो शाश्वत मनोविज्ञान हो। त्यही मनोविज्ञानले म पनि त्रस्त भएँ। त्यसकारण यद्यपि म शक्तिशाली भएर जे इच्छा लाग्यो त्यही प्राप्त गर्ने भएँ। स्मगलर बनेर आज तिनै लोकको सुख भोग्ने भएको छु। कुनै कुराको कमी छैन। तर मैले उहिल्यैदेखि तर्जुमा गरेका प्रश्न मेरो मनदेखि कहिल्यै टाढा हुन सकेनन्। ती प्रश्नहरू मेरा पिताले गरेका प्रश्नभन्दा सर्वथा भिन्न र युगानुकूल थिए। म उपयुक्त पात्रको खोजीमा थिएँ। तिमीलाई देखेपछि मलाई लाग्यो तिमी नै मेरा प्रश्नका लागि उपयुक्त पात्र हुनेछौ। तिमीलाई निरुत्तर पारेर यमलोक पुर्याउने मेरो मनसुबा थियो, तर तिम्रो उत्तरमा खोट देखाउने नसक्ने हुनाले म तिम्रा उत्तरदेखि सन्तुष्ट छु। तिमीले कैयौँ कालदेखि मेरो तनावलाई आज मुक्ति दियौ, त्यसकारण म तिमीसित प्रसन्न छु। वर माग भन्न सक्दिनँ, किनभने म आज तिमीसित पराजित भएको छु। पराजित व्यक्तिले दिएको वर फलदायी हुँदैन भन्ने पुराणहरूको राय छ। म तिमीलाई स्वर्णाभूषण दिन सक्थेँ, तर ती सब स्मग्लिङबाट आएका हुनाले तिम्रा खातिर स्वच्छ र ग्राह्य छैन। त्यसमाथि स्मग्लिङका मालहरू सब मैले इन्द्र समक्ष प्रस्तुत गर्नुपर्छ। इन्द्रको लेखा अधिकृत अत्यन्त घुस्या हुनाले आफूलाई बढी इमान्दार देखाउन भनेर इन्द्रका सामु एक एक लाल सुनको हिसाब समेत देखाऊ भन्छ, जसले गर्दा मैले लज्जित हुनुपर्छ। तर जे भए पनि म तिमीलाई केही न केही दिन चाहन्छु। म अग्निदत्तले भने, हे यक्ष, अरू केही नदिए पनि मेरो यस कौतूहलको समाधान देऊ। के भने तिमीले भन्यौ द्वापर युगमा तिम्रा पिताले महाराज युधिष्ठिरसित प्रश्न सोधेका थिए। अहिले आएर तिमीले प्रश्न सोध्यौ। तिम्रो उमेर र जिउडालले तिमी द्वापर युगका प्राणी देखिँदैनौ, यसको रहस्य के होला? यो सुनेर यक्ष मुसुक्क हाँस्यो। साह्रै बुद्धिमान रहेछौ। तिम्रो प्रश्नले म अभिभूत भएँ। मसित पनि तिमी जस्तो वाक्पटुता भएको भए म स्मग्लिङ छाडेर नेता र मन्त्री बन्थेँ। कारण हामीहरू स्मग्लिङ गरेर धन भित्राउँछौँ, ती श्रेष्ठ जनहरू त्यसो नगरेरै धनधान्यले परिपूर्ण हुन्छन्। तिनीहरूको पवित्र घरमा गएपछि स्मग्लिङको धन पनि कानुन सम्मत हुन जान्छ। तर ठिक छ, देश बनाउनमा उनीहरू र हामीहरू आफ्ना किसिमले लागेका छौँ। त्यसकारण त्यसको पछुताउ भने छैन। हे अग्निदत्त बाजे, अब यो छेउको सरोवरलाई हेर। यसको नाउँ हो क्षार सरोवर। यसलाई रिक्त सरोवर पनि भन्छन्। यसलाई किन विडम्बनापूर्वक रिक्त भनियो सोबारे म केही जान्दछु, केही अनभिज्ञ छु। होइन भने मैले जानेसम्म समुद्र रिक्त होला, उपवन शुष्क होला, तर यो रिक्त सरोवर कहिल्यै रिक्त र शुष्क हुँदैन। मलाई यो सरोवर देखाउनको तात्पर्य के हो यक्षराज? मैले प्रश्न गरेँ। जवाफ दिनु साटो यक्षले भन्यो, यसलाई क्षार सरोवर भने यसकारण भनियो यसको पानी नुनिलो छ। अब यसको उत्पत्तिको कथा धैर्यपूर्वक सुन। परापूर्वकालमा एकपटक क्रोधित भएर अगस्त्य ऋषिले एक सिङ्गो समुद्रको अगाध जलको पान गरेका थिए। हे अग्निदत्त, यो पौराणिक घटना त तिमीलाई पनि थाहा हुनुपर्ने हो। अगस्त्य मुनिले समुद्र पान गर्नु अघि सर्वप्रथम अलिकति पानी कुल्ला गर्न भनेर मुखमा हाले। ऋषिले कुल्ला त गरे, तर अत्यन्त नुनिलो हुनाले तिनले त्यो जललाई धेरै बेर मुखभित्र राख्न सकेनन्। उनी एक क्षण चिन्तित पनि भए। एक पसर जलले नै मुख पाछिदियो भने सिङ्गो समुद्र रित्याउँदा मेरो के अवस्था होला। तर उनी तीन ताकाका केही अत्यन्त तेजस्वी ऋषि झैँ आफ्नो क्रोध र हठप्रति ज्यादै समर्पित भए। त्यसकारण परिणामको वास्ता गरेनन्। त्यो कुल्ला गरेको जल उनले पिच्च थुके। उनको तपोबलले गर्दा त्यो जलको वेग अत्यन्त तीव्र र शक्तिशाली हुन गयो। कुल्ला गरिएको पवित्र जल अत्यन्त वेगले आएर यस ठाउँमा झर्यो। वेगको असह्य आधिक्यले गर्दा पृथ्वीलाई समेत थाम्न गाह्रो भयो। त्यसकारण यहाँ एउटा विशाल खाल्डो बनी यो सरोवर निर्मित भयो। यही मात्र एउटा कारण हो जसले गर्दा यसको नाउँ क्षार समुद्र हुन पुग्यो। त्यो समुद्र पान गरेपछि रिक्त भएको समुद्रका असङ्ख्य र नाना भाँतीका जीव जीवात्माहरूमा हाहाकार मचियो। सबैले अगस्त्य मुनिको स्तुति गरे। स्तुतिबाट नरिझिने को होला र ब्रह्माण्डमा? मुनिवर पनि रिझिए र प्रसन्नतापूर्वक वरदान दिए, तिमीहरूको स्थानान्तरणका लागि अन्य समुद्रको व्यवस्था गरिदिन्छु। जीवहरूले भने, प्रभु, त्यस अवस्थामा त्यस समुद्रका पुराना बासिन्दाले हामीलाई सुकुम्बासी ठानेर हाम्रो दुर्गति गर्नेछन्। मुनिले भने, मैले पठाएपछि त्यसो गर्ने साहस तिनीहरू गर्ने छैनन्। कथम कदाचित गरिहाले भने म तिनीहरूलाई पनि सुकुम्बासी बनाइदिनेछु। कसरी महात्मन? तिनले प्रश्न गरे। महात्मनले उत्तर दिए, म तिनको समुद्र पनि यसै गरी निलिदिन्छु। मलाई के छ? जरुरी एकपटक निर्लज्ज हुनेलाई अर्को पटक निर्लज्ज हुन कठिन हुँदैन। त्यसै गरी एउटा समुद्र निल्ने तपस्वी अर्को झन सजिलैसित निल्न समर्थ हुन्छ, कारण त्यस बखत ऊ एक समुद्रको अनुभवी बनिसकेको हुन्छ। ठिक त्यसै गरी जसरी एउटा घुसिया कारिन्दा जति धेरै वर्ष काम गर्छ त्यति अनुभव बटुल्दै जान्छ र हाँसी हाँसी घुसपान गर्न सक्छ। यति भनेर मुनि लघुशङ्काका लागि कतै वन जङ्गलतर्फ हिँडे। तर त्यो नाउँको लघुशङ्का यति दीर्घ थियो कि त्यसपछि ऋषि फर्कँदै फर्केनन्। भनिन्छ, सिङ्गो समुद्रको पानीले निकास पाउनुपर्ने हुनाले उनी आजका मितिसम्म पनि लघुशङ्कामै व्यस्त छन्। यक्षले भन्यो, यस सरोवरको महिमा अपरम्पार छ। हे अग्निदत्त, म यसै सरोवरको महात्म्य तिमीलाई उपहारमा दिन चाहन्छु। मैले भने, त्यो महात्म्यद्वारा मेरो के भलो हुन्छ र त्यसलाई तिमीले उपहार भनेर नामाकरण गर्यौ? यक्ष पुनः एकपटक मुसुक्क हाँस्यो र भन्यो, द्विजश्रेष्ठ, म अहिले केही पनि भन्दिनँ। केवल यति ठान, तिमीले मबारे अघि गरेको प्रश्नको उत्तर यसै क्षार सरोवरभित्र छ। अब म यस सरोवरबारे थप केही बयान गर्छु, श्रवण गर। यति भनेर यक्ष सरोवरबारे बयान गर्न थाल्यो। म श्रवण गर्न थालेँ। यसको अर्को पनि एउटा कथा छ, तर त्यो धेरै प्रचलित भने छैन। भनिन्छ, ईश्वरले पृथ्वीमा पानीको सृष्टि गर्दा सर्वप्रथम यसै सरोवरको सृष्टि गरेका थिए, अनि मात्र समुद्रादिको। यक्षले भन्यो, हे अग्निदत्त, जुन क्षण तिमीलाई आफ्नो जीवन व्यर्थ, गलत र पछुताउयुक्त लागेर आउला, जुन क्षण तिमीलाई आफ्नो जीवन अर्काको जस्तो लाग्ला, जुन क्षण लाग्ला जीवन साट्न पाए पनि हुन्थ्यो आदि आदि, त्यस्ता निराश क्षणहरूमा तिमी यस प्राचीनतम क्षार सरोवरको जलले स्नान गर, तिम्रो भलो हुनेछ। यति भन्न साथ यक्ष अन्तर्ध्यान भयो। मलाई लाग्यो उसको त्यत्रो कठिन प्रश्नको उत्तर दिएकामा जुन उपहार त्यसले दियो त्यसले मलाई मूर्ख मात्र बनाउन सक्यो। मैले ठाने, आजसम्म पनि त पैसा छ, पावर छ भने मूर्खहरूको हातबाट नै बुद्धिमानले मूर्ख बन्नु परेकै छ, प्रत्येक अपमान झेल्नु परेकै छ, भाषण सुन्नु परेकै छ भने म मात्र कसो गरी अपवाद हुन्थेँ भन्ने मानेर आफ्नो चित्त बुझाएँ। अङ्क 9। तिनताक म कतिपय केटीहरूलाई विभिन्न राजकुमारहरूको हिल्ला लगाउन सफल भएको थिएँ। केटीहरू पनि 16 वर्ष हुन नपाउँदै आसक्त हुन थाल्थे। कसैले भनोस् र तत्काल विवाह सम्पन्न होस् भन्ने हार्दिक कामना गर्थे। देवी देवता भाकेर बसिरहेका हुन्थे। त्यसले गर्दा जुनसुकै केटी पनि भनेको मान्न तत्पर हुन्थे। अलिक लाज माने जस्तो गर्थे, त्यो बेग्लै कुरा हो। त्यति त तिनीहरूको धर्म नै हुन जान्थ्यो। तिनीहरूलाई अरू केही थाहा भए पनि नभए पनि लज्जा स्त्रीको गहना हो भन्ने थाहा थियो। तीमध्ये एउटी थिए वेश्याकी छोरी गुलाफ बदन। त्यसका लागि कालु दानव र उसको राजाका बीचमा झगडा हुन थाल्यो। मेरो उद्देश्य पनि त्यही थियो। गुलाफ बदन वेश्यापुत्री र अत्यन्त रूपवतीका साथै बुद्धिमती समेत थिए। एकपटक कालु दानवले गुलाफ बदनलाई आफ्नो आसक्ति देखाउँदा उसले बोलेको संवाद मलाई निकै बौद्धिक स्तरको लाग्यो। उसले आशय प्रकट गरेकी थिए, एकपटक भोग गरेर के हुन्छ, त्यस्तो भोग सपनामा घोडा चढ्नु समान छ, त्यसकारण विवाह गर्नु पर्यो। कालु दानवको समेत चित्त बुझेछ क्या र ऊ आफ्नो राजालाई गाली गर्न थाल्यो। यद्यपि गुलाफ बदन राजा र प्रधानमन्त्री कालु दानवलाई अत्यन्त चतुरतापूर्वक बेकुफ बनाइरहेकी थिए। कालु दानवको एउटा शोखमाथि भने आजका हिसाबले म ईर्ष्या गर्न सक्छु। त्यो जमानामा समेत ऊ अटुट रूपमा व्हाइट हर्स विस्की खाएर बसिरहन्थ्यो। त्यो मलाई अचम्म लाग्थ्यो। तर आफू नखाने हुनाले यतिखेर खास ईर्ष्या भने हुँदैन थियो। त्यो मोरो दानव सिङ्गो हाइटर्स निलेर पनि जस्ताको तस्तै रहन्थ्यो। अलिक बढी कामुक हुन्थ्यो, त्यति हो। त्यसले गर्दा गुलाब बदनले आफूलाई जोगाउँदा जोगाउँदै पनि केही थिचोमिचो गर्न दिनै पर्दथ्यो। अन्त्यमा स्कचमा बेहोसीको औषधि मिसाएर खुवाएपछि मात्र त्यो एक दिन बेहोस भएको थियो। त्यस्तैमा एक दिन म एउटा खोलाको किनारमा एक्लै बसिरहेको बखत गुलाब बदन मेरा छेउमा आएर भने, आजसम्म हजुरले भनेको जुनसुकै कुरा पनि माने, के हजुर मैले भनेको एउटा कुरा मानी बक्सिएला? मैले भने, भन न, किन नमान्नु?
त्यसले भनी, होइन, यसमा पहिले हजुरले बाचा गर्नुपर्छ। मनमा लाग्यो, के माग्न आँटी, मुक्ति खोजेकी हो कि? मैले अठोट गरेँ, मुक्ति नै खोजेकी भए पनि यसको काम सकिनासाथ यसलाई स्वतन्त्र गरिदिन्छु। त्यसपछि भने, लौ बाचै भयो भन। त्यसले सर्वप्रथम लाज मानेर मुन्टो निहुराई। गाला राता भएका थिए उसका। केही बेर बोल्दै बोलिन। अन्त्यमा भनी, हजुर जस्तो वीर ब्राह्मणसँग संसर्ग गर्ने अभिलाषा मेरा हृदयमा उत्पन्न भएको छ। हजुर जस्तो भनी बक्सिन्छ। मनमा नै सोच्न थालेँ, वीर र ब्राह्मण के भन्छ यो मलाई? मलाई नै थाहा थियो, बाहिर जति काम गरे पनि आन्तरिक रूपमा त म चिरन्तन काथर बाहुन थिएँ, तर मलाई फसाद त अर्कै कुराको थियो। गुलाब बदनले मलाई भ्रष्ट पार्ने बाचा गराएकी थिए। ब्राह्मणको बच्चो भएकाले बाचा गरेपछि त्यसलाई प्राण दिएर भए पनि पालन गर्नुपर्छ भन्ने धारणा मेरो थियो। त्यसमाथि उसको बाचामा बाँधिए पनि अन्त्यमा मलाई पनि ब्रह्मानन्द त प्राप्त हुन्थ्यो नै। त्यसकारण त्यसै खोलाका किनारमा प्रकृतिको काखमा खोलाको कलकलसित रमाउँदै एउटा उचित ढुङ्गाको आडमा पूर्ण निर्वस्त्र भएर मैले गुलाब बदनको मनोरथ पूर्ण गरिदिएँ। त्यस दिन मलाई कुनै पछुताउ भएन, बरु निद्रा राम्रोसँग लाग्यो। भोलिपल्ट बिहान नित्यभन्दा निकै ढिलो झलमल्ल घाम लागिसकेपछि म मिठो निद्राबाट ब्युझेँ। त्यतिखेर नै मेरो ढोका कसैले गजगच्यायो। मैले विस्मात मान्दै ढोका उगारेँ। हेर्दछु त एक हुल केटीहरू, राजकुमारीदेखि धाई सुसारे अनि टोल छिमेकका युवती समेत लाम लागेर मेरो ढोका अघिल्तिर उभिएका। मैले सोधेँ, एका बिहानै के समस्या पऱ्यो र तिमीहरू यसरी लाम लागेर यहाँ उभियौ? अहिले मैले आफ्नो नित्य कर्म समेत सम्पन्न गर्न पाएको छैन। सबभन्दा अघि उभिएकी एउटी अत्यन्त अभिजात कन्याले भनी, म सहित यी सारा केटीहरू अपमान अनुभव गरेकाले हजुरसित बाचा माग्न आएका हौँ। कस्तो बाचा? मैले विस्मय मान्दै सोधेँ। त्यसले भनी, त्यस्तै बाचा जस्तो हजुरले गुलाब बदनसित गरिबक्सेको थियो। कारण गुलाब बदनका अघिल्तिर हामी आफूलाई हीन जस्ता अनुभव गर्न थाल्यौँ। मैले भने, कुरा त तिमीले उचित भन्यौ राजकुमारी, तर यतिका कन्याहरूलाई एकैपटक बाचा गर्दा त म जीवित रहौँला जस्तो लागेन मलाई। तिमी कसो भन्छौ? कन्याले भनी, हजुर जस्तो बुद्धिमान र पौरुष छचल्किने व्यक्तिलाई भन्न त के पर्थ्यो, तैपनि मेरा विचारमा सबलाई बाचा पो एकैपटक गर्ने हो, त्यो बाचाको परिपालन त त्यसरी गर्नु पर्दैन भनेर धर्मशास्त्रमा पनि भनिएको छ। हिजोको निद्राबाट अघि आँखा उग्रेको थियो, अब यसरी दोस्रो पटक उग्रियो। मैले पनि जे परे पर्ला भनेर बाचा गरिदिएँ। त्यसपछि त कति समयसम्म दिनरात मेरो ड्युटी नै त्यही हुन गयो। तर के भने विवाह भने म कसैसित गर्दिनथेँ। प्रत्येकलाई एकौटा राजकुमार अथवा अन्य कोही खोजेर जिम्मा लगाइदिन्थेँ। त्यसरी स्वाद ग्रहण गर्ने काम गरेपछि म कैयौँ दिनसम्म अलि लम्पट प्रकारको पुरुष बनेको थिएँ। तर अहिले मलाई पछुताउ के को छ भने पछि त्यसरी मैले बाचा भोग्नु थियो भने पहिले अनेक संयम गरेर आफ्नो आत्मालाई र शरीरलाई किन रुवाएको होला। भइगयो, त्यसलाई तपस्या अवधि नै ठाने मैले। अङ्क 10। तिनताक विभिन्न राज्यमा नेपाली मनुष्य मात्र बसोबास गर्दैनथिए। नेपाली भूतप्रेत पनि वंशजका नाताले प्रमाणपत्र प्राप्त गरेर बसेका थिए। त्यसले गर्दा उसै बखत बेला बेलामा जनसङ्ख्याको समस्या उत्पन्न हुन्थ्यो। जनगणना गर्दा पनि समस्या हुन्थ्यो, भूतप्रेतलाई सामेल गर्ने कि नगर्ने। हुन त कति राज्यको सञ्चालन त्यस बखत भूतहरूकै हातमा थियो। तिनका राजा हुन्थे, मन्त्री र प्रधानमन्त्री हुन्थे, कर र भन्सार अधिकृत हुन्थे। आजकै जस्तो त्यस्ता अफिसरहरू भ्रष्ट नभएरै धनी हुन पाउने व्यवस्था सरकारले गरिदिएको थियो। एकछिन घुम्दा घुम्दै वन जाँचको हाकिम भएर वन निरीक्षण गर्न आएको भूतसित भेट भयो। तिनीहरूले पनि हरियो वन नेपाल वा नेपालीको धन भन्ने तथ्य फेला पारिसके जस्तो थियो। नेपालीको धन मानेर वनमा पुगेका नेपालीहरू जसरी तपस्या गर्ने शैलीमा वनबाट वर प्राप्त गर्दछन् भन्ने सुनिन्छ, त्यसै गरी त्यस्ता तपस्वीहरू त्यस बखत पनि पर्याप्त थिए। वन जाँचमा आएको अफिसरले बतायो, रुख काट्नेलाई सजाय गर्न पाइन्छ कि भनेर वन जाँच अड्डाबाट खटिएर ऊ आएको थियो। मैले भने, वन काट्ने भेटिएन भने वन सुरक्षित रहन्छन्, झन् राम्रो हुन्छ होइन? के को राम्रो हुन्छ? अफिसरले भन्यो, दसैँ आउन लागिसक्यो, हाम्रामा परिवार नियोजनको व्यवस्था छैन, हाम्रो परिवारमा छुट्टिने चलन छैन, त्यसले गर्दा परिवार अत्यन्त ठुलो हुन्छ। त्यसकारण हाम्रो परम्परा के छ भने निवृत्ति भरण प्राप्त गर्नु अघि कमाउन नसक्ने भूतलाई अधम भूत मानिन्छ।
जातिच्युत गरिदेलान् भन्ने डर हुन्छ। त्यसकारण यस्तो समयमा बिन्ती भाव गरेर भए पनि एकाधजना रुख काट्नेलाई मनाइएन भने इज्जत पनि जान्छ र छाक टार्न पनि धौ धौ पर्छ। त्यसपछि त्यसले मेरा बारेमा सोध्यो कि म कहाँको भूत हुँ। भूतहरू मनुष्य रूप पनि धारण गर्न सक्थे, त्यसकारण त्यसले मलाई मनुष्य भेषमा कुनै भूत ठानेको थियो। त्यसैले पनि होला त्यसले सौहार्दपूर्वक मलाई वनबाट कसरी वृत्ति विकास हुँदो रहेछ सोको बयान गरेको थियो। नत्र घुस खाने जस्तो कुरो मानिस स्वयं आफ्नी स्वास्नीलाई समेत भन्दैन। कतै आदर्श खालकी निस्की भने धिक्कार्न थाल्छे, कमाएर खुरुखुरु ल्याएको चाहिँ नसोधेरै राख्छे। पतिव्रता धर्मका नाताले त्यो बेग्लै कुरा हो। त्यो त्यस बखत रुगाले ग्रस्त रहेछ, नत्र भने त्यसले गन्धद्वारा नै मलाई चिनिसक्थ्यो। त्यसकारण मैले बताइदिएँ, म भूत होइन, अग्निदत्त हुँ। यो सुन्नासाथ त्यो खुसीले नाच्न थाल्यो। त्यति विनम्र भूत एक्कासी मलाई खान्छु भन्न थाल्यो। उसले भन्यो, ऊ भोको पनि छ र मानिसको मासु नखाएको धेरै दिन भएकाले मैले उम्किने कुनै अवसर नै छैन। जति सम्झाउँदा पनि केही सिप नलागेपछि अन्त्यमा मैले त्यससित युद्ध गर्नुपर्ने भयो। ती भूतहरू अचम्मका हुन्थे, ती युद्ध पनि गर्थे। मैले बुझे अनुसार भूतप्रेत मरेपछि नै भन्छन्, तर ती त काटिने, मर्ने, आत्महत्या आदि गर्न खप्पिस भूत रहेछन्। यसबीचमा मेरो कैयौँ भूतप्रेतसँग मित्रता पनि भएको थियो। कतिजना मेरा चेला पनि बनेका थिए। तिनैमध्ये एउटा सानो भूत भन्ने थियो जो मेरो चेला समान थियो र त्यस बखत मनुष्य रूप धारण गरेर म सँगसँगै उभिएको थियो। युद्ध गर्ने स्थिति आएपछि त्यसले मलाई भन्यो, हे महात्मा, भूतसँग भूतैले लड्नुपर्छ, मनुष्यले लडेर पार पाउँदैन। त्यसकारण योसित लड्ने अनुमति पाऊँ। मैले पनि सोचेँ, जीवनमा नहारेको म अहिले हारेँ भने सानो भूतले समेत हेप्ने डर हुन्छ, त्यसकारण यो बाटो नजानै ठिक। सोचेपछि मैले सानो भूतलाई सहर्ष युद्ध गर्ने अनुमति दिएँ। त्यसपछि सानो भूतले तत्काल मनुष्य देह त्यागेर भूतको भीमकाय स्वरूप धारण गरिहाल्यो। हातमा खुँडा, घाँटीमा मान्छेको आन्द्राको माला अनि के के हो के के। त्यस्तो रूप देखेर म त के स्वयं त्यो वरिष्ठ र उच्च ओहदामा पुगेको भूत समेत थरथर काम्न थाल्यो। त्यसले भन्यो, हे भूतराज, यी ब्राह्मण तिम्रा हितैषी रहेछन्। एउटा भूतको हितैषीलाई अर्को भूतले कदापि मार्नु छैन। मलाई केवल मान्छेको स्वाद लिनु हो, त्यसकारण सब कुरा छाड। तिमी त्यो आफ्नो गलामा पहिरेको आन्द्राको माला देऊ, म त्यतिले नै आफ्नो चित्त बुझाउँछु र सन्धि गर्छु। यसरी एउटा आन्द्राको माला लिएर त्यो भूतले सन्धि गर्यो र गयो। युद्धभन्दा शान्ति जहिले पनि राम्रो। त्यतिखेर किन ठाने भने कतै सानो भूत युद्ध गरेर हारेको भए अर्को भूतले त मलाई बिताउँथ्यो। मेरो वजन विचार गरेर विभिन्न आफूभन्दा माथिका अफिसर रिझाउन तौली तौली मलाई तिनका घर घरै पठाउँथ्यो अथवा माथिका अफिसरहरूलाई डिनरमा डाकेर मलाई अनेक मूल्यवान प्लेटहरूमा सजाएर त्यस रात प्रस्तुत गर्थ्यो। यो भने सधैँका लागि अब रहस्य हुने भयो। अङ्क 11। भित्र होस् वा बाहिर मान्छे बाँचुन्जेल घुमिरहन्छ। यस्तो विश्वास लिएको म यसरी घुम्न थालेँ। मलाई लाग्यो म घुम्दा घुम्दै बित्ने त होइन। मेरो उमेरका सबैको घर गृहस्थी भइसकेको थियो। मेरो भने कुनै केटीलाई स्त्री बनाऊ भन्ने ध्यान नै हुँदैन थियो। उही बाचा गरेरै मेरो काम चलिरहेको थियो। यता धेरै दिन भयो, कोही बाचा गराउनु पनि आएकी थिइन। तर मलाई भने त्यसतर्फ रुचि बढ्न गएकाले म दुई चारवटा बाचाहरू सधैँ खल्तीमा हालेर हिँड्थेँ। त्यसैका प्रभावले हो अथवा केले हो, म एक दिन शिवजीको पूजा गर्न आएकी एउटी कन्यामाथि नराम्ररी आसक्त हुन पुगेँ। यस्तो जीवनमा पहिलो पटक भएको थियो। त्यो कन्या पनि 16 वर्षकै वरपर थिए र लेखक अनुसार त्यो पनि ज्यामिर मात्र उत्पन्न गरेर बसेकी थिए। उसका अन्य सखीहरू पनि त्यस्तै हुनाले त्यहाँ एक प्रकारले ज्यामिरको खेती नै लहलह भएको देखा पर्थ्यो। मलाई लाग्छ लेखकको बारीमा वा छरछिमेकमा अवश्य पनि ज्यामिरका बोटहरू हुनुपर्छ। त्यसकारण उनी बारम्बार ज्यामिरको प्रयोग गर्थे। स्याउ सुन्तला किन भनेनन् अथवा भर्खर फलेको निबुवा किन भनेनन् आदि। मलाई लाग्छ ती कन्याको मामलोमा छातीमा ज्यामिर भन्नु साटो फ्रुट सलाद भन्नु उपयुक्त हुन्थ्यो। मलाई थाहा छ फ्रुट सलाद काटकुट गरिएको हुन्छ, तर मेरो कुरा पनि सुनियोस्। यो उपमा हो भने उपमाकै रूपमा लिइयोस्। फ्रुट सलाद, तर कस्तो फ्रुट सलाद भने जुन काटिएको छैन तर जसमा यावत तत्तत् धर्मी फलफुलका गुणहरू छन्, अर्थात् विभिन्न फलका आकारको सलाद।
जे होस्, तिनलाई देख्न साथ म खानपिन नगरेरै डायरियाको रोगी जस्तो बन्न पुगेँ। पहिले मेरो सारा बल र बुद्धि राजनीतिमा लाग्दथ्यो भने अब ती कन्याको प्राप्ति हेतु खर्च हुन थाल्यो। ती कन्या नाग कन्या रहेछन्। अनेक दाउ, अनेक जुक्ति, छल कपट, षड्यन्त्र, विश्वासघात सारा लगाउन थाले। जीवन यस्ता चिजहरूले भरिभराउ भयो। कहिलेकाहीँ ग्लानि पनि हुन्थ्यो, म कुन जीवन बाँचिरहेछु? उत्तर हुन्थ्यो, जुन जीवन बाँचे पनि यो छटपट, यो सुर्ता, यो मोहबाट मुक्ति त पाउनै पर्यो। त्यो पनि त्यस्तो मुक्ति केवल एक कन्या प्राप्त गरेर सम्भव छ भने त्यसलाई सस्तै मान्नुपर्छ। यस्तो सोचेर म त्यसैतर्फ प्राणपणले जुटेँ। जुटेर सफल भएँ। सफल मात्र होइन, तेब्बर सफल भएँ। अर्थात् लगातार तीन कन्यासँग विवाह बन्धनमा बाँधिन पुगेँ। तिनमा एक कन्या भूत कन्या थिइन्, अर्की एउटी राजकुमारी थिइन्। म मन्त्री आदि पनि भएँ, तर त्यस जमानामा मन्त्री बन्नु भनेको आजको जस्तो महान हुनु होइन। जे जति जान्ने, जथाभावी बोले पनि जनताले रुचाइरहने, मित्रहरूलाई घात गर्ने सुख त्यस बखत प्राप्त थिएन। खास दाम झर्ने पद पनि मानिन्नथ्यो। वैदेशिक व्यापार नबढेकाले कमिसन पनि 100-200 मात्र पाइन्थ्यो। आज पनि केही रद्दी विभाग सम्हालेर बसेका मन्त्रीहरू 100-200 पनि प्राप्त नगरेर हृदय खुम्च्याएर भए पनि आदर्शवादी बनेर बसेका हुन्छन्। म भने तीन तीन पत्नीको पति भइसकेको हुनाले जति झर्छ त्यति लिन बाध्य थिएँ। यसरी सब गरेर मेरो जीवन सुखी बनेको थियो। धन धेरै खर्च भए पनि त्यो खर्च धान्ने तागत आएको थियो। मेरो यश र कीर्ति फिजिएको थियो। त्यही सब सुनेर होला एक दिन मेरो भाइ विष्णुदत्त पनि आइपुग्यो। मैले अनेक कुवाक्य बोलेँ। त्यो नराधम हामीलाई धोका दिएर गएको थियो। अब फेरि हाम्रो सम्पत्तिको चर्चा सुनेर घर अनमरिएको थियो। यस्ता अंश लिनेहरूको यस्तै दाउ हुँदो रहेछ। कमाउन्जेल हेरेर बस्ने, कमाइसकेपछि घेरेर बस्ने। मैले जति भने पनि मेरो भाइ हाँसेर बसिरह्यो। पहिले यस्तो थिएन ऊ। यो एउटा नयाँ प्रविधिको तालिम प्राप्त गरेर आएको रहेछ। उसले मलाई एक वचन पनि फर्काएन, बरु बारम्बार गोडामा ढोगिरह्यो। ऊ प्रत्येक त्यो काम गरिरह्यो जसबाट मेरो भावुकता कतैबाट यसो चियाउन पुग्यो। यता माता पिता पनि मलाई शान्त र भावुक देख्न चाहन्थे। मेरा तीन पत्नीहरू पनि मलाई सल्लाह दिन थाले, यो हाम्रो साँच्चैकै देवर हो कि होइन, त्यो भने राम्ररी जाँच्नु पर्यो, कपटी पो हो कि? मैले भने, कपटी त हो, तर दुर्भाग्य के भने यो मेरो भाइ पनि हो। त्यसपछि म शान्त हुन बाध्य भएँ। कतैबाट ल्याएर अलिकति भावुकता पनि छर्किन थालेँ। त्यसो नगरी मैले धरै पाइनँ। विष्णुदत्त यति बौद्धिक, आधुनिक र निर्लज्ज समेत भएर फर्केछ। अन्त्यमा उसले भन्यो, दाजु ठिक छ, मैले अनेक कुकर्म गरेँ, तर भइसकेको कुकर्मका लागि तिमी जस्तो बुद्धिमानले वचन लाउनु योग्य छैन। बरु अब मबाट के हुने र के नहुने त्यसका लागि तिमी पनि सावधान हौ र मलाई पनि सावधान हुने उपाय सिकाइदेऊ। भाइ नै हुँ, शरण परेको छु। शरण परेपछि शत्रुको त मरण गर्नु हुँदैन भन्छन्, म त सहोदर हुँ। अब यस्तालाई के भन्ने? चुप लागे। उसैले भन्यो, म आजदेखि लक्ष्मण जस्तै भाइ भएर देखाउनेछु, तर मेरो एउटा सानो बिन्ती छ। के बिन्ती? म आशंकित भएँ, यसले तत्काल अंशबण्डाको कुरा पो गर्न थालेको हो कि? तर उसले भन्यो, भाइको जीवनको शून्यताको पनि त विचार गरिदिनु पर्यो। यी कस्ता शब्दहरू त प्रयोग गरिदिएको छस्? मैले भने, पहिले त तँलाई आउँदैन थियो। विष्णुदत्तले भन्यो, दाई, जीवनले र अनुभवले सिकेको हुँ। तिमी वीरता देखाउनतर्फ लाग्यौ। मैले लोक व्यवहारका कुराहरू सिक्नमा आफ्नो जीवनको ठूलो अंश खर्च गरेँ। तर के गर्नु, अचेल यस्ता बौद्धिक आर्जनको कुनै मोल छैन, त्यसैले गोता खाइरहेको छु। तेरो मूल आशय के हो? मैले शान्त भएर सोधेँ। मेरो मूल आशय के हो भने, उसले भन्यो, तिम्रा तीन तीनवटी स्त्री छन्, अब मेरा लागि पनि कम्तीमा एउटी स्त्रीको त बन्दोबस्ती गरिदिनै पर्ला। उसले घर गृहस्थीको थालनी गर्न खोजेको थियो। मैले भने, एउटी त जाँदा नै लगेको थिइस्, त्यसको के भयो? विष्णुदत्तले भन्यो, त्यो एउटीलाई त मैले अन्तै थानको लगाइसकेँ, ऊ अब कहिल्यै दुःख दिने अवस्थामा हुन्न। उसको आशय मैले नबुझे जस्तो गरेँ, तर बुझेँ। उसले लगेकी केटीलाई बेचेर आएको थियो भन्ने मलाई लाग्यो। यस विषयमा धेरै विवाद गर्नु मैले उचित ठानिनँ। समयको रीतिअनुसार मैले त्यसपछि फेरि उसित कुनै प्रश्न गरिनँ, कारण ऊ मेरो आफ्नै भाइ थियो। त्यसको लगत्तैपछि विष्णुदत्तले एउटी योग्य मानिएकी कन्यासित विधिवत विवाह सम्पन्न गर्यो। यस प्रकारले अझ हाम्रो जीवन केही मानेमा स्थिरतातर्फ लाग्न थाल्यो। मान्छे यति स्थिर भएपछि आराम र शान्तिसाथ मृत्यु पर्खिन सक्छ।